नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। यो व्यङ्ग्यको शीर्षक छ महामहिम मदिरा र मस्ती। जनताहरू सरकारले कामै गरिरहेछैन भन्छन्, तर सरकारले त ड्याङ्गै एकैचोटिमा 8-8 देशका लागि, त्यो पनि सत्तारूढ दल सबैलाई भाग शान्ति लगाएर राजदूतहरू सिफारिस गर्यो त। यस्तो छलाङ मार्ने काम गर्दा नि सरकारलाई जस नदिने। अस्ति भर्खर त प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गरेका थिए, बजेट पास गराएका थिए, संसदमै हाजिर भएर भाषण शासन पनि गरेका थिए। निन्द्राबाट बिउजेसरी बल्ल पो काम सुरु गर्न पाएको छ सरकारले। यति धेरै काम गरेको नदेख्नु भनेको त अर्काको आङको भैँसी नदेख्नु त हो नि। सम्बन्धित देशहरूले सिफारिस गरिएका राजदूतहरूको एग्रिमो पठाएपछि वा स्वीकृति दिएपछि नवराजदूतहरू उता पुग्नेछन् अनि सुरु हुनेछ उहाँहरूको मुख्य काम। उहाँ पुगेपछि त्यस देशका राष्ट्र प्रमुखलाई ओहदाको प्रमाणपत्र बुझाउनु पर्यो। यसो मायाको चिनो सिनो लिएर गएको छ भने त्यो पनि हस्तान्तरण गर्नु पर्यो, फोटो खिचाउनु पर्यो, छपाउनु पर्यो, अनि आफन्तको बधाई खानु पर्यो, अनि सिफारिस गर्नेलाई भोजसोज खुवाउनु पर्यो। यताबाट यत्रो चोरी फुरी गरेर त्यहाँ पुग्यो, तर विदेशी सरकारको ढोकामा पुग्न साथ हाम्रो सारा राष्ट्रिय स्वाभिमान एकाएक पग्लिन थाल्छ। सगरमाथा, सीता र बुद्ध जन्मेको महान देशको यो राजदूत एउटा भिखारीको मुद्रामा एउटा कुनामा गएर आफ्नो स्थान खोज्नुपर्छ। देश त धनी छ, तर के गर्नु, हामी गरिब छौँ, मागेरै काम चलाउनु परेको छ। भिख माग्नलाई हामी कुन कुन ढोकाहरू ढकढकाउन गएका छैनौँ र सहायताका लागि प्यासी हामी कुन कुन आइएनजिओ र विदेशी दूतावासका गेटमा निवेदन थमाउन पुगेका छैनौँ र। तर के गर्नु, राजदूत पदका पछाडि थुप्रै दायित्वहरू पनि सँगै आउने रहेछन्। विदेश स्थित हाम्रा दूतावास एक प्रकारले भाइचाराका अड्डा पनि त हुन्। त्यहाँ स्वागत सरकारको परम्परालाई बचाइराख्नुपर्ने हुन्छ। स्वदेशबाट पाल्नुहुने महान नेताहरूलाई खुवाउने, पियाउने, घुमाउने, कहाँ कताबाट सकिन्छ त्यहाँबाट निमन्त्रणा मगाउने, आफ्ना वा आफन्तका ज्ञानी बालकहरूलाई कहाँ कहाँबाट कसरी हुन्छ स्कलरसिप मिलाइदिने, आफन्तहरूलाई घुमघामका लागि झिकाउने, यस्ता कर्तव्यहरू पनि पुरा गर्नुपर्ने हुन्छ। के के नाममा मान्छे लिएर उतै धसाउने काम पनि गर्नुपर्ने हुन्छ। महामहिम हुँदा चढाएको दाम उठाउने काम पनि गर्नै पर्ने हुन्छ। यसै पनि अतिथि त देव नै हुन्छन्। अब देव भएपछि धेरैका रहर पनि पुरा गरिदिनै पर्यो। विदेशी मदिराहरू, हुस्की, स्याम्पेन, भोड्का, विदेशी चुरोटहरूको जोहो गरेर स्टक पनि राखिदिनै पर्यो। हाम्रा महामहिमहरूको टिओआरमा आर्थिक कूटनीति पनि हुन्छ रे, त्यसमा त उहाँहरू माहिर हुनै पर्यो। महामहिम हुँदा चढाएको भेटीको शोध भर्ना लिन आर्थिक कूटनीति चलाउनै पर्यो। त्यसैले महामहिमहरूले म्यानपावर कम्पनीको काम पनि गर्नुपर्ने हुन्छ, आफ्नो र अन्नदाताको पेट पनि भर्नुपर्ने हुन्छ। त्यसैले यो निकासी बढाउने, लगानी भित्र्याउने जस्ता झिना मसिना कुरामा अल्झिने फुर्सद महामहिमहरूलाई हुँदैन। हामी त्यो देशका बासिन्दा हौँ जुन देशबाट सयौँ नदी र खोला दक्षिणतिर बहन्छन्, तर हामी त्यसबाट हाम्रा बाँझा जमिन सिँचाइ गरेर केही फलाउनु फुलाउनु भन्दा विदेशीसँग चामल, नुन, तेल र अब त पैसा पनि माग्न सजिलो लाग्छ। अर्थात् हामीलाई दिनुहोस्, केवल दिइरहनुहोस् भन्नेमा हामी पुगेका छौँ। हाम्रो राष्ट्रिय र सामाजिक जीवनमा सायद दूतावासहरूका यही एउटा उपयोगिता बाँकी छ। सुख र समृद्धिको शिखर चुम्ने आकाङ्क्षा भएका हरेक नेपालीलाई यो लाग्छ कि यदि जीवन र जगतमा सुख छ त केवल टाढा समुद्र पारीको देशमा छ, यता त छँदै छैन। अनि विदेशी दूतावासमा सके जागिरे जीवन, नसके सेवा निवृत्त भएपछि पनि त्यहाँ गएर भोग विलासी जीवन बिताउन नेताहरूका दरबारको चक्कर काट्ने हाम्रो एउटा आम प्रवृत्ति बनेको छ। सके उत्पादन तथा सेवा, नसके साहित्य, संस्कृति, ज्ञान, मैत्री, आदान प्रदान आदि जस्ता कुराहरू केवल कोरा सिद्धान्तमा मात्र सीमित भएका छन्। विदेश प्रवेशको धेरैको मतलब मद, मदिरा, मसाज र मस्ती भएको छ। समग्र समाजको सोच यस्तो देखिन्छ कि हाम्रो जीवन तब सार्थक हुन्छ जब परिवारको कुनै सदस्य कुनै विदेशी मुलुकमा कुनै पनि प्रकारले पुगेको छ, तर ऊ लुकेको छ वा झुकेको छ, फैलिएको छ वा थलिएको छ भन्ने कुरासँग खासै मतलब छैन। झन् राजदूत नै हुन पाएपछि त के चाहियो र? त्यसैले त होला मुख्य सचिव, मन्त्री भइसकेका मान्छे पनि राजदूत बन्नका लागि जीवनभरिको आदर्शलाई बागमतीमा विसर्जन गरेर लाग्ने गरेका। पुग्ने कहाँ हो थाहा छैन, तर सबैलाई विदेशै जानु छ। कुनै चक्कर चलाउनुहोस्, कुनै बहाना बनाउनुहोस्, कहीँबाट पनि मौका खोज्नुहोस्, तर विदेश जाने कुनै न कुनै बाटो चाहिँ रोज्नुहोस्। यही नै अहिलेको सफल जीवनको हाम्रो परिभाषा हो। के कर्मचारी, के डाक्टर, के पत्रकार, के चित्रकार, के कुनै खेलाडी वा कलाकार, प्रोफेसर वा फिल्म प्रड्युसर, सबै सबै विदेश जाने दौड प्रतियोगितामै देखिन्छन्। अर्को डेलिगेसनमा आफ्नो नाम सूचीमा पार्ने कोसिसमा डलर गनेर पदमा रहेका चिनजानकालाई भनेर फर्केर देशको सेवा गर्ने कसम खाएर विदेशी दूतावास धाएर सबै समस्याहरूको एउटै र अन्तिम समाधान विदेशको धरती, मध्यमवर्गीय मखमली इच्छा आकाङ्क्षाहरूको अन्तर्राष्ट्रियकरण। जब विमानस्थलको बिजुली भर्याङमा विदेश लाग्नेहरूका पाइला जहाजतर्फ लम्किन्छन्, उनीहरूको हाल चाल ढाल हेर्न लायक हुन्छ। छाती गर्वले फुलेको, जीवनले अर्थ समाते जस्तो, सार्थकता पाए जस्तो। म हेरिरहेको छु प्रत्येक विदेशिनीलाई ऊ कसरी गयो, उसको एउटा कथा छ, हरेकको कथा फरक छ। ऊ त गइरहेको छ, तर म देखिरहेछु देश त विदेश पो गइरहेको छ, बसाइँ सरिरहेको छ, एउटा सिँगै पुस्ता, एउटा सिँगै देश। अब ऊ कहिले फर्किन्छ? के ऊ फर्कन्छ र? के हाम्रा महामहिमहरूलाई यो कुराको हेक्का रहन्छ होला र? के हाम्रा महामहिमहरूलाई यो कुराको हेक्का रहन्छ होला र? धन्यवाद, नमस्कार।